जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले उत्पत्तिको पुस्तक 13 अध्याय यसको 11 पदबाट लिएका छौँ। यहाँ यस प्रकार उल्लेख गरिएको छ, यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे, यसरी यिनीहरू छुट्टिए। परमेश्वरको बोलावट अनुसार अब्राहम पहिला उरदेखि अनि त्यसपछि फेरि आरानदेखि कनान देशतर्फ यात्रा गर्दाको समयमा अब्राहमको भतिज पनि उनीसँगै यात्रा गरेका थिए। अब कनान देशमा जब उनीहरू स्थिर रूपमा रहन बस्न लागे तब तिनीहरूको सम्पत्ति पनि क्रमशः बढ्दै र प्रशस्त हुँदै गइरहेको थियो। त्यसपछि दुवैका दासहरू अनि नोकरहरूको बीचमा भनाभन हुन तथा झगडा हुन सुरु भयो। त्यो झगडा बढ्दै अब्राहम र लोतको बीचमा आउन सक्ने सम्भावनालाई बुझेर अब्राहमले लोतलाई जुन ठाउँ मनपर्छ त्यही ठाउँ रोजेर जानको लागि भने र दुवै पक्ष एक आपसबाट सरसल्लाहद्वारै बुझेर आपसी समझदारितामा अलग भए। सम्पत्ति बढ्दै जाँदा देश वा राज्यहरूको बीचमा पनि युद्ध भएको छ, जसले गर्दा समूहमा झगडा भएको हामीहरूले देख्न सक्दछौँ। यसै कारणले गर्दा प्रेम अनि शान्ति र आनन्दमा बस्ने परिवार समेत तिनीहरूको बीचमा कलह र फुट भएको पनि हामीहरूले देख्न सक्दछौँ। धन सम्पत्ति बढ्दै जाँदा त्यस सम्पत्तिलाई अझ अरू बढाउनको लागि आफ्ना सङ्गी साथीहरू वा आफन्तजनहरूसँग समेत अलग भएर रहन्छन्। जब पहिला पहिला भोकमरी, अनिकाल अनि दरिद्रताको अवस्थामा एउटाले अर्कोप्रति वास्ता फिक्री गर्ने गर्दथे, आपसमा सहायता गर्दथे, आपसमा प्रेम गर्ने गर्दथे। तर जब सम्पत्ति थपिँदै जान्छ त्यस सम्पत्तिको आडमा त्यो प्रेम, वास्ता अनि सहायता ओझेलमा पर्ने गर्दछ। लोतले जब अब्राहमको साथमा यात्रा सुरु गरे तब उनीसँग केही पनि थिएन। जब लोतको सम्पत्ति बढ्न थाल्यो तब त्यसलाई अझ बढी बढाउने उद्देश्य लिएर धेरै फल प्रदान गर्न योग्य यर्दनको किनार वा यर्दनको बेसीलाई उनले छाने अनि अब्राहमदेखि अलग भए। फेरि हामीहरूले देख्न सक्दछौँ कि लोत सदोम गमोरातर्फ आकर्षित भएर त्यहाँ उनीहरू बसोबास गर्न सुरु गरे। यर्दनको बेसीमा भएको यो एउटा ऐतिहासिक घटना बाइबलमा उल्लेख गरिनाले हामीहरूलाई पनि यहाँबाट केही पाठ सिक्नु र सावधानी अपनाउनु पर्ने आवश्यकता छ। सदोम गमोरा त्यति बेला सुन्दर र आकर्षित थियो। पछि आएर स्वर्गदेखि आगो खस्यो, गन्धक खस्यो, जसबाट त्यो नष्ट भयो अनि आज आएर त्यो ठाउँलाई मृत सागरबाट चिनिन्छ। लोतको आफ्नो सम्पूर्ण थोक, उनको आफ्नी पत्नी समेत नष्ट भयो, उनको सबै कुरा नाश भयो। यसैले गर्दा हामीहरूले लिने र छान्ने हरेक निर्णय परमेश्वरका इच्छाअनुसार नै हुनुपर्दछ। परमेश्वरका इच्छाअनुसार गरिएका निर्णय र गरिएका कामहरू हरेक समय स्थिर रहिरहनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।